कत्रो ठुलो पानी परेर अब झन् मजाले सुक्ने भयो साथीहरू। के गर्नु, पानी परेछ न उठाउनु। टाउको फुट्ने गरी घाम चर्किसकेको छ भने आउँदा आउँदै घाम नै गइसकेछ। ल हेर त, भयो त अब दुई तिनचोटि भइसक्यो आज त धुरुक्कै बनायो। पानी नपर्दाखेरि पनि गर्मी भएर हैरान, अनि एकैछिन पानी पऱ्यो भने नि हैरान। यतै आउँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी सबैजनालाई। Welcome back to my YouTube channel Sabina Vishwakarma, new day new भ्लगको साथमा फेरि पनि बिहानको घामको किरणसँगै मैले पनि मेरो भिडियो स्टार्ट गरिसकेको छु भनेदेखि साथीहरू देख्न सक्नुहुन्छ बिहानको मौसम एकदमै धेरै चिसो चिसो छ होइन। रातभरि पानी परेको थियो, देख्न सक्नुहुन्छ सबैतिर एकदमै धेरै शीतल छ र माथि चाहिँ चिसो चिसो पनि छ। छतमा चाहिँ पानीहरू जमेर ठाउँ ठाउँमा भनेदेखि साथीहरू बिहान बिहान चाहिँ मैले लुगा धोइसकेको छु। मैले आजको दिनको सुरुवात चाहिँ एकदमै धेरै छिटो उठेर लुगा धोएर अनि सबैभन्दा फर्स्टको काम सकिसकेको छु भनेदेखि साथीहरू बाबुहरू सुतिरहेका छन् र म चाहिँ सँगसँगै भिडियो पनि स्टार्ट गरिहालौँ न भनेर मैले पनि स्टार्ट गरिदिइहालेँ। देख्न सक्नुहुन्छ घाम भर्खरै झुल्किँदैछ र साथीहरू हुन्छ आजको दिन के कसरी बित्नेछ यी सबै कुराहरू चाहिँ म समेटेर भिडियो बनाउने नै छु भन्दै साथीहरू। अहिले चाहिँ साथीहरू बाबुको बोर्डिङ जाने बेला भइसकेको छ भनेदेखि हिजो अस्ति भर्खर किनिदिएको जुत्ताको हालत चाहिँ यस्तो भइसकेको छ। अनि यसलाई चाहिँ म सुपर ग्लु फेभिक्विकले टालिदिन लागिरहेको छु।
फेरि क्विक नभन्नु न, फेरि विक भन्छ। विक भनेको कमजोर। भ्लग बनाएको। हेलो साथीहरू, नमस्कार, welcome back to my YouTube channel Sanskar Vishwakarma, new day new vlog. फेरि पनि आइसकेको छु तपाईँको प्यारो साथी संस्कार विश्वकर्मा। वाउ, मेरो जुत्तालाई टालेको। वाउ, मेरो जुत्ता
खै नगर न गर्मीको बेलामा।
Bye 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 bye.
साथीहरू एकैछिनमा कत्रो ठुलो पानी परेर आमामामा यस्तो डर देखायो कि पानीले। बिहान धोएर सुकाएको लुगाको हालत चाहिँ कस्तो छ है त साथीहरू। म चाहिँ बाबु एक्लै सुतिरहेको छ भनेर खाना बनाउनलाई हतार हतार टेन्सन उतापट्टि बढ्यो, सबै लुगा भिजे जस्तो छ। अलिअलि सुकिसकेको छ होला, अब उठाउनु कि नउठाउनु, आमा सुकि त सकाएर छ नि ऊ। अब झन् मजाले सुक्ने भयो साथीहरू। के गर्नु, पानी परेछ न उठाउनु। तर धेरै त भिजेको छैन होला, भिजिसक्यो साथीहरू, छोडिदिएँ मैले चाहिँ, यसै भिज्यो उसै भिज्यो। अब फेरि घाम लाग्यो भने फेरि सुक्ला। भोलि बाबुको चाहिँ बोर्डिङ लगाएर जाने लुगा चाहिँ पाइन्ट चाहिँ नसुक्ने होला। अहिले दिउँसो घाम लाग्यो भने त सुक्छ फेरि। एकैछिनमा आमामा डर लागेर म त होसै भएन, यादै भएन के लुगा सुकाएको छु भनेर। अहिले साथीहरू फेरि पनि टाउको फुट्ने गरी घाम चर्किसकेको छ भने अघि चाहिँ पानी आएको थियो, बेसरी थाहा नै नदिकन भने अहिले पनि घाम थाहा नै नदिकन यस्तरी चर्केको छ कि। साथीहरू अघि पनि हतार हतार पानी परेर यो लुगा चाहिँ म उठाउन आएको थिएँ होइन, कुद्दै कुद्दै यो भर्याङ त म यति छिटो उक्लेँ कि होइन। अहिले पनि घाम लागेको देखेर म चाहिँ फेरि लुगा सुकाउनको लागि माथि उक्लिँदैछु। आउँदा आउँदै घाम नै गइसकेछ। ल हेर त, भयो त अब के गर्नु। ल हेर घाम नै हराइसकेछ। मधुरो पो भयो, चरक्क भएर घाम लागेको थियो र लुगा बोकेर माथि छतमा आएको, आउँदा आउँदा घामै गायब। जे भयो नि एकछिन सुकाइदिनु पर्यो। दुई तिनचोटि भइसक्यो आज त धुरुक्कै बनायो।
र हैरान, अनि एकैछिन पानी पर्यो भने नि हैरान। कत्रो जुगा नि यतै आउँ आउँ भन्छ क्या यो जुगाले। अबुई भन्छ नि जाने। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि नयाँ भिडियो नयाँ ब्लग लिएर आउने नै छौँ। तबसम्मको लागि bye bye, see you, thanks for watching video.